यो विदेश भन्ने बित्तिकै धेरै एक्सपेक्ट गर्नु हुँदैन।
छ र अब नेपाल सरकारले चाहिँ यस्तो गरिदिएको भए चाहिँ हामी जस्ता युवाहरू चाहिँ देशमै काम
मान्छेको मन हुनु भने भाषामा ल 1-2 महिनामा, 2-4 महिना, एक दुई एक
एकदमै सेक्सुअल हरासमेन्टमा पर्ने भन्ने केसहरू पनि एकदमै बढिरहेको छ।
1-2 वर्षमै नेपाल गएर केही गरौँला भन्ने जस्तो यो राजनीतिक अवस्था चाहिँ अहिले ठिक
कमाउँछ अरे, तेरोले कति पठायो भन्ने कुराहरू हुन्छ।
हजुर।
त्यही कारण
चाहिँ नियोङ्गो गाकोले नै सेवाइ गरेर
त्यस्तै हो, जहाँ गयो भने दुःख त गर्नै पर्छ मेन कुरा।
हजुर। एकदमै सुसाइडका केसहरू अनि हरासमेन्टका केसहरू एकदमै बढिरहेका छन्। यो चाहिँ हजुर।
राम्रो भविष्यको खोजी यिनै त हो।
हजुर। अनि
कारणले अलिकति मेन्टली प्रेसर ज्यादा भएपछि अलिकति राम्रै ठाउँ, राम्रै कमाइ हुने ठाउँ सबै कुरा।
हजुर। काम चाहिँ के 28 घन्टा नै गर्नुभएको छ या चाहिँ
म चाहिँ ब्याचलर पढ्दा पढ्दै।
28 घन्टाभन्दा बेसी।
एकदमै विद्यार्थी भिजामा आउनेहरूको सङ्ख्या बढिरहेको छ।
सिवाके भन्ने एउटा बेन्तो लसुनको त्यो
अब हामी चाहिँ जापानमा नै के गर्छौँ भन्ने सोचमा हुनुहुन्छ।
मैले IT गरेको बिसिए।
फर्स्ट जब नै तपाईँहरूको जापान। सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईँहरूको माझमा फरक भिडियो ल्याएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ जापानमा विद्यार्थी भिजामा आएका दुईजना भाइहरूलाई लिएर आएको छु। उहाँले जापानमा आएर के कस्तो सङ्घर्ष गर्दै हुनुहुन्छ, के कस्ता चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम दुवै भाइहरूलाई मैले स्वागत गरेँ मेरो भिडियोमा।
हजुर धन्यवाद।
धन्यवाद।
अनि तपाईँको परिचय?
म चाहिँ अर्जुन बस्नेत, नेपालको पूर्वी क्षेत्र इटहरीबाट।
अनि भाइ चाहिँ?
म चाहिँ भूपराज नेउपाने, नेपालको पाल्पादेखि।
अनि जापान चाहिँ कहिले आउनुभएको तपाईँहरू?
म चाहिँ आएको 1 वर्ष भयो अप्रिल इन्टेकमा। हामी सँगै आएको, एउटै गएकोमा हो, एउटै इन्टेक।
हजुर। अनि अहिले चाहिँ कुन चाहिँ जापानिज भाषा स्कुल पढ्दै हुनुहुन्छ?
हजुर हजुर, हामी नियमको पढिरहेको।
अनि जापान पहिलोचोटि चाहिँ तपाईँ कता कुन चाहिँ क्षेत्रमा आउनुभयो? अहिले चाहिँ कुन चाहिँ क्षेत्रमा आउनुहुन्छ जापानको, कुन चाहिँ सिटीमा?
हामी अब अहिले भर्खर आएको 1 वर्ष हुँदैछ। हामी जहाँ आएको भन्ने त्यहीँ छौँ अहिले 1 वर्ष।
अनि जब तपाईँ फर्स्टचोटि जापान आउनुभयो नि, नेपालमा चाहिँ के कामहरू गर्नुभएको थियो या फर्स्ट जब नै तपाईँहरूको जापानमै थियो? तपाईँको सवालमा चाहिँ तपाईँ नेपालमै +2 सकेर आउनुभएको हो या दाइगाको केही नेपालको ब्याचलर सकेर आउनुभएको थियो?
मेरो चाहिँ ब्याचलर क्लियर भएर अनि त्यसपछि जापान आएको।
अनि भाइ चाहिँ?
म चाहिँ ब्याचलर पढ्दा पढ्दै यता कन्सल्टेन्सीतिर प्रोसेस गराएर।
हजुर हजुर। अनि तपाईँहरू जब जापानमा आउनुभयो, नेपालमा चाहिँ ब्याचलर के गर्नुभएको तपाईँले चाहिँ?
मैले IT गरेको बिसिए।
भाइले चाहिँ +2 गर्नुभयो।
म चाहिँ हजुर +2 गरेर ब्याचलर पढ्दै थिएँ, लगभग रनिङ गर्दै थिएँ, गर्दा गर्दै यता प्रोसेस।
जापानमा आएर चाहिँ अनि तपाईँहरूले अहिले चाहिँ फर्स्ट जब चाहिँ के गर्नुभएको थियो जापानमा चाहिँ?
जापानमा पहिलो जब केक फ्याक्ट्रीमा थियो, केक बनाउने भनौँ न।
हजुर। अनि भाइले चाहिँ कुन चाहिँ काम गर्नुभयो?
म चाहिँ सुसी रेस्टुरेन्टमा गरेको थिएँ।
सुसी।
हजुर
अनि के नेपालमा चाहिँ अब खासै पार्ट टाइम जब गर्ने भन्ने हुँदैन। जब जापानमा फर्स्ट टाइम जब काम गर्न स्टार्ट गर्नुभयो, अब जापानमा चाहिँ अब भाषाको समस्या हुन्छ, अब खासै इङ्ग्लिस चल्दैन।
हजुर।
अनि तपाईँले चाहिँ कामहरू कसरी खोज्नुभयो? आफै खोज्नुभयो या कसैले तपाईँलाई कसैको हेल्पबाट के कसरी कामहरू पाउनुभयो?
अब मैले चाहिँ काम खोजेको भनेको अब सेन्पाई भनौँ न होइन, आफूभन्दा अगाडि आएको एउटै कन्सल्टेन्सी एउटै ठाउँबाट आएको सेन्पाईबाट उसको थ्रुबाट उसले गरेको काम उसले नै सेवकाई गरेर अनि त्यही तरिकाले।
हजुर हजुर। अनि भाइले चाहिँ कसरी?
मलाई चाहिँ नियोङ्गो गाकोले नै सेवाइ गरेर।
अनि अहिले चाहिँ तपाईँहरू जापान आएको 1 वर्ष भयो, अहिले चाहिँ कुन चाहिँ काम गर्दै हुनुहुन्छ?
अहिले सिवाके भन्ने एउटा बेन्तो लसुनको त्यो बोर्ड्सहरू डिस्ट्रिब्युट गर्ने चाहिँ म गरिरहेको छु।
अनि भाइले चाहिँ सँगै गरिराख्नु भएको छ।
दुवैजना सँगै गरिरहेको छौँ। हजुर।
अनि चाहिँ जापानको कानुनअनुसार चाहिँ अब विद्यार्थी भिजामा आएकाहरूले 28 घन्टाभन्दा बढी काम नगर्ने भन्ने व्यवस्था छ। अहिले चाहिँ तपाईँहरूले काम चाहिँ के 28 घन्टा नै गर्नुभएको छ या त्योभन्दा बढी गरेर गरिराख्नु भएको छ? के छ, कसरी म्यानेज गरिराख्नु भएको छ कामहरू?
काम त 28 घन्टाभन्दा बेसी चाहिँ गरेको छैन, अब छुट्टीमा 40 घन्टा त्यस्तै।
हजुर। अनि जुन अहिले 28 घन्टाको काम गर्नुहुन्छ नि, त्यो 28 घन्टाको कामले चाहिँ के छ जापानमा विद्यार्थी भिजामा आएकाहरूलाई चाहिँ के लाइफ कसरी म्यानेज गर्न कतिको सहज छ? 28 घन्टाको कामले बाट आएको स्यालेरीले लाइफलाई म्यानेज गर्न, अगाडि बढाउन, डेली लाइफ जिउन कतिको सहज छ?
त्यो म्यानेज गर्न अब डेली लाइफ चलाउनको लागि त आफूमा पनि भर पर्छ अलिकति, कतिको खर्च गर्ने, कति बचाउने, कति के गर्ने भन्ने कुरा।
हजुर
अब प्रायः जसो सबैजना ऋण लिएरै आएका हुन्छन् अलिअलि अब त्यता पनि हेर्नै पऱ्यो।
हजुर हजुर। अनि 28 घन्टा काम गरेर चाहिँ स्यालेरी चाहिँ कति बुझ्ने गर्नुभएको छ?
28 घन्टा काम गरेर चाहिँ लगभग लगभग 1.5 लाख जति,
हजुर, 1.5 लाखले चाहिँ अनि 1.5 लाखले चाहिँ अब कलेज फीको व्यवस्थापन, आफ्नो सेइगाचुको व्यवस्थापन गर्न कतिको सहज छ?
1.5 लाख भनेको यहाँको 15 मान।
के यो एउटा मात्रै 28 घन्टा काम गरेर यो म्यानेज गर्न सहज छ या अब तपाईँले अब कलेजको फीहरू तिर्नुपर्ने समयमा चाहिँ अब नेपालबाट पैसा मगाउनुहुन्छ या आफैले कमाएर र आफ्नै स्यालेरीबाट बचाएर चाहिँ कलेज फी तिरिराख्नु भएको छ? यो कसरी म्यानेज गरिराख्नु भएको छ दुइटै भाइहरूले?
अब म्यानेज त अब त्यही हो, अब नेपालबाट मगाउने भन्ने कुरा भन्दा पनि अब यहीँकै कमाइलाई अब अलिकति म्यानेज गरेर कसरी हुन्छ खर्च कम गरेर बचाएर त्यही तरिकाले गर्ने गरेको छ।
हजुर।
अब स्यालेरी भनेको ठ्याक्कै यति आउँछ भन्ने हुँदैन, कहिले धेरै नै आउन सक्छ, कहिले थोरै नै आउन।
अनि चाहिँ तपाईँहरू दुवैजना आएको लगभग एक वर्ष बितिसक्यो। अनि एक वर्षको अन्तरालमा चाहिँ अनि जापानमा चाहिँ विद्यार्थी जीवन कस्तो छ नेपालको तुलनामा? जापानको एजुकेसन चाहिँ कस्तो छ? तपाईँले एक वर्षको अवधिमा अनुभवको आधारमा तपाईँले अनुभव गर्नुभयो, के कस्तो फरक पाउनुभयो नेपाल र जापानको शिक्षा प्रणालीमा चाहिँ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब जुन ब्याचलरहरू अरू पढाइ हुन्छ अब त्यो तरिकाको त पढाइ अहिलेसम्म भएको छैन, त्यो अनुभव लिन सकिएको छैन।
हजुर हजुर हजुर।
अहिले भनेको अब त्यही भाषाको स्कुल पढिँदैछ, भाषा पढिँदैछ र त्यसमा ठ्याक्कै अब नेपालकै शिक्षालाई चाहिँ अलिकति एजुकेसन सिस्टमलाई चाहिँ यसो दाँज्न अलिकति मिल्दैन कि जस्तो, अब त्यो आइडिया अलिकति कम्पेरिजन गर्ने खालको अब माध्यम चाहिँ मैले भेटेँ।
अनि भाइले चाहिँ कस्तो फरक पाउनु भएको छ नेपाल र?
हजुर, नेपालको र अब यहाँको चाहिँ शिक्षा पद्धति अलिअलि फरकै छ।
हजुर, के चाहिँ फरक पाउनु भएको छ?
अब यो पढाउने शिक्षकहरूको पढाउने शैली त्यस्तै कुराको चाहिँ
हजुर हजुर। अनि जुन चाहिँ विद्यार्थी भिजामा आउँछ नि, अनि काम पढाइ यो चाहिँ म्यानेज गर्न कतिको गाह्रो छ, कतिको सहज छ तपाईँहरूको अनुभवको आधारमा चाहिँ? पढाइ सँगसँगै काम, काम सँगसँगै पढाइ, यो चाहिँ व्यवस्थापन गर्न के कतिको सहज छ जस्तो लाग्छ तपाईँहरूको विचारमा चाहिँ?
अब यस्तो हो, अब जिम्मेवारी अलिकति छ भन्ने कुरा मनमा राखेको छ, अलिकति छ भन्ने, त्यो त्यस्तो गाह्रो पनि हुँदैन।
अब जिम्मेवारी र बाध्यताले अब गर्नै पर्यो।
हजुर। यदि अब नेपालबाट मात्रै पठाएर पनि हामीले कलेज फी तिर्न नसक्ने अवस्था भएको कारणले आफैले काम गरेर अनि काम 28 घन्टा काम गरेर त्यसबाट बचाएको पैसालाई कलेज फी तिर्ने गरेका छन्। अनि तपाईँहरूको सवालमा चाहिँ 28 घन्टा काम गर्नुभएको रहेछ, जापानको रुल एन्ड रेगुलेसनलाई एकदमै फलो गर्नुभएको रहेछ। अनि थुप्रै विद्यार्थी भिजामा आएका नेपाली भाइ बहिनीहरू जो जति हुनुहुन्छ 28 घन्टाभन्दा बढी काम गरेको पनि पाइएको छ। यो चाहिँ कसरी सम्भव हुन्छ 28 घन्टाभन्दा बढी काम गर्ने चाहिँ? तपाईँले चाहिँ के एक वर्षको अनुभवको आधारमा के बुझ्नु भएको छ र?
अब काम गर्न भन्दा पनि अब पाउन त अब हाकेनहरू हुन्छ, अब काम लगाइदिनेहरू अब सेउखाइ नै चल्दो रहेछ जापानमा अरू कुरामा।
हजुर।
अब त्यस्तै अब त्यस्तैतिरबाट त्यस्तै मान्छेहरूको थ्रुबाट अब गरिरहेको हुन्छ। अब आफूले चाहिँ अलिकति गर्ने चासो नलागेर होला, त्यसको बारेमा अलिक जानकारी दिन चाहिँ सकिएन।
अनि तपाईँले चाहिँ
28 घन्टाभन्दा बढी काम गर्न चाहिँ अब निद्रा त्याग्नुपर्छ।
हजुर
निद्रा, खानाको टाइम, समय केही मिल्दैन, त्यो चाहिँ म्यानेज गर्नुपर्छ।
हजुर। अब चाहिँ धेरै विद्यार्थीहरूको गुनासो छ कि 28 घन्टा मात्र काम गरेर चाहिँ अब आफ्नो सिकाचु नै चलाउन गाह्रो छ, हामीले कलेज फी कसरी म्यानेज गर्ने भनेर 28 घन्टाभन्दा बढी अब हामीले कतै ह्यान्ड क्यास काम गरिरहेका छौँ, नदेखिने कामहरू गरिरहेका छौँ भन्ने छ। तपाईँहरूको सवालमा चाहिँ यो अहिले गर्नुभएको छ कि छैन?
के भन्नुभयो मैले
28 घन्टाभन्दा बढी काम गरेको त छैन। अन्त जस्तै एउटा काम दुईवटा काम गरिरहेको हुन्छ नि।
छैन।
छैन छैन।
अनि चाहिँ जापानमा चाहिँ अब विद्यार्थी भिजामा चाहिँ अहिले नेपालबाट चाहिँ एकदमै विद्यार्थी भिजामा आउनेहरूको सङ्ख्या बढिरहेको छ। तपाईँहरूकै कलेजमा पनि एकदमै नेपाली विद्यार्थी, अन्य देशको तुलनामा नेपाली विद्यार्थीको सङ्ख्या धेरै होला। अनि चाहिँ नेपालबाट चाहिँ के चाहिँ कारणले चाहिँ यति सङ्ख्यामा चाहिँ नेपालबाट मात्रै त्यत्रो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू आउँछन् जस्तो लाग्छ तपाईँहरूको विचारमा चाहिँ?
अब विद्यार्थी भन्दा पनि अब पढाइ भन्ने कुरा अलिकति अब पढे अनुसारको जब जागिर छैन, जागिर अनुसारको तलब छैन।
नेपालमा चाहिँ पढाइ अनुसारको।
अब त्यही हो अलिकति अब सबैजना अब यो पढ्ने जागिर सागिर हरेक चिज भनेकै अब पैसाकै मेन कुरा त त्यही हो, जिन्दगी चलाउनलाई आवश्यक पर्ने कुरा त्यही हो। अलिकति राम्रो बाँचौँ, राम्रो खाउँ, राम्रो लाउँ भन्ने सबैलाई हुन्छ।
तपाईँको सब विचारमा चाहिँ के लाग्छ होला?
त्यही अब राम्रो रोजगारी, अब भविष्यको चिन्ता, राम्रो भविष्यको खोजी, यिनै त हो।
हजुर। अनि अहिले चाहिँ तपाईँ भाषा विद्यालय पढ्दै हुनुहुन्छ, अब तपाईँको सवालमा चाहिँ तपाईँ ब्याचलर पनि पास हुनुहुन्छ। अब अहिलेको जुन जापानिज भाषा विद्यालय सकिसकेपछि चाहिँ तपाईँले के वर्किङ गर्ने सोचमा हुनुहुन्छ या फेरि फर्दर स्टडी जापानमा नै फेरि युनिभर्सिटी जोइन हुने या मास्टर्स गर्ने सोचमा हुनुहुन्छ?
अब मैले चाहिँ अब पढाइ भन्दा पनि अब नेपालमै अब ब्याचलर सकेर आएपछि अब यहाँनिर पढ्नुभन्दा पनि अब वर्किङ लाउनै ठिक होला जस्तो अब लाग्छ। अरूतिरबाट सल्लाह लिँदाखेरि पनि त्यही नै आउँछ, यसै वर्किङ नै लाउँदा ठिक होला भन्ने सल्लाहहरू पाइरहेको छु। अब अलिकति अब भाषा बनिएछ, अलिक राम्रो भएछ भने अब वर्किङ नै लाउनु पर्ला, नभए अलिकति टाइम लिएर आफूलाई अलिकति ल्याङ्ग्वेजमा इम्प्रुभ गरेर अनि त्यसपछि।
भाइको सवालमा चाहिँ अनि के सोच्दै हुनुहुन्छ?
मेरो चाहिँ अब सेनमन पढ्नै पर्ने हुन्छ अब।
नेपालबाट +2 मात्र गरेर आउनुभएको छ।
हजुर, सेनमन पढ्नै पर्ने हुन्छ अब।
अनि चाहिँ यो जापानकोमा चाहिँ अहिले जुन पछिल्लो समयमा चाहिँ विद्यार्थी भिसामा जो जति भाइ बहिनीहरू आउनुहुन्छ एकदमै सुसाइडका केसहरू अनि हरासमेन्टका केसहरू एकदमै बढिरहेका छन्। यो चाहिँ यस्ता केसहरू बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब सुसाइडको केस भन्दा पनि अब उनीहरूलाई अब मेन्टल्ली अब धेरै किसिमको प्रेसर होला। अब कुनै भने
मेरो प्रश्न पनि यही थियो, तपाईँलाई अब जापानमा चाहिँ एकदमै विद्यार्थी भिसामा जो आउँछ अन्य भिसामा आउनेहरूको तुलनामा चाहिँ विद्यार्थी भिसामा जो आउनुहुन्छ उहाँले चाहिँ एकदमै स्ट्रेस, अब कलिलो उमेरमा आउनुहुन्छ। अब भाइकै सवालमा हेरौँ, 19 वर्ष 20 वर्षको जस्तो देखिनुहुन्छ, यति सानो उमेरमा आउनुभएको छ। अब यति सानो उमेरमा जस्तो कलेज पढाइ अनि परिवार सबै कुराको म्यानेज गर्न नसकेको कारणले चाहिँ विभिन्न दुर्घटनामा पर्ने अनि नराम्रो मेन्टालिटी लगेर सुसाइड गर्ने यस्ता समस्याहरू धेरै देखिएको पाइन्छ। यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न चाहिँ तपाईँहरूको विचार चाहिँ के छ? यस्ता समस्याहरू चाहिँ नआइदिए हुन्थ्यो भन्ने विषयमा चाहिँ।
अब मेन कुरा भनेको त मलाई लागेको पर्सनल्ली मलाई लागेको कुरा चाहिँ के हो भने नेपालबाट जापान गएको छ भनेपछि अब जापान भनेको अलिक राम्रै ठाउँ, राम्रै कमाइ हुने ठाउँ, सबै कुरा राम्रो भविष्य छ भनेर मान्छे आएका हुन्छन्।
हजुर हजुर
तर अब नेपालमा भएको मान्छेहरूले चाहिँ अरू बाहिरको आफूलाई ठ्याक्कै यति कमाइ हुन्छ भनेर थाहा नभइकन ए यसले यति कमाउँछ अरे, त्यसले त्यति कमाउँछ अरे, तेरोले कति पठायो भन्ने कुराहरू हुन्छ।
हजुर।
त्यही कारणले फ्यामिलीले त्यसको छोराले यति पठायो अरे, अब कति पठायो त्यो देखाएको छैन, तर अब यसले यति पठायो अरे भनिसकेपछि त आफूलाई पनि मैले पनि त्यति पठाउन पाए त हुन्थ्यो भन्ने हुन्छ नि त एउटा।
अनि एउटा यो चाहिँ थियो। अनि जुन अब विद्यार्थी भिजामा आउँछन् नि जो जति, अब हामी चाहिँ विद्यार्थी भिजामा जो जति आए पनि पढ्नलाई गएको भन्ने चाहिँ नेपालतिर कन्सेप्ट कम। अब गाउँघरतिर चाहिँ अब बजार सहरमा जो एजुकेटेड छन् उहाँहरूले चाहिँ उहाँको प्यारेन्ट्सहरूले चाहिँ बुझ्छन् होला। जो चाहिँ अब ऋण जोडेर लोन लगेर विदेश पठाएका हुन्छन् नि छोराछोरीलाई, उहाँहरू चाहिँ उहाँहरूको मेन्टालिटी के छ भने पढ्न गएको होइन, ऊ चाहिँ कमाउन गएको हो, यसको छोराले यति पठायो, मेरो छोराले यति किन पठाएन भन्ने समस्या देखिएको पाइएको छ। यस्तो यो विषयमा केही म बताइदिनुहोस् न तपाईँहरूको विचारमा चाहिँ
त्यही मलाई चाहिँ अब त्यही त अब मलाई चाहिँ अब त्यही समस्या चाहिँ अलिक मेन समस्या होइन, प्रमुख समस्या चाहिँ त्यही लाग्छ।
प्यारेन्ट्सहरूले चाहिँ यस्तो कुराहरू बुझिदिनुहुन्थ्यो भन्ने विषयमा। हजुर
अब विद्यार्थीहरूले पनि मैले यति पठाउन पाएँ, अब लास्टमा अन्त्यमा भनेको त परिवार त हो खुसी राख्नुपर्ने।
हजुर हजुर हजुर।
अब राख्न खोज्दा खोज्दै यता अब गएकोको फी हुन्छ, यता आफ्नो खर्च त्यस्तै हुन्छ, रुम रेन्ट त्यस्तै, ग्यास हरेक चिज एकदम महँगाइ छ होइन। अनि अब त्यही कारणले अलिकति मेन्टली प्रेसर ज्यादा भएपछि अलिकति अब सुसाइडहरूको केसहरू स्टुडेन्टमा ज्यादातर।
अनि पछिल्लो समय चाहिँ अब लेडिजहरूको सवालमा चाहिँ जुन नेपालबाट बहिनीहरू आउनुहुन्छ नि, उहाँहरू चाहिँ एकदमै सेक्सुअल हरासमेन्टमा पर्ने भन्ने केसहरू पनि एकदमै बढिरहेको छ। आफूभन्दा सिनियरहरूले काम लगाइदिने अनि कामहरू म्यानेज गरिदिने भन्ने प्रलोभन देखाएर एकदमै हरासमेन्टमा फसाइरहेका केसहरू थुप्रै आएका छन्। यस्तो विषयमा चाहिँ बच्नको लागि चाहिँ तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ भन्नुहोस् त।
अब भाषामा चाहिँ अलि ऊ हुनु पर्यो, भाषा अलि अप्रुभ गर्नु पर्यो।
भाषामा आफूले अलि भाषामा चाहिँ गाम्बात्य गरेर आफैले काम साम म्यानेज गर्ने, अरूको विश्वास नगर्ने यस्तो तपाईँको सवालमा चाहिँ के भन्न चाहनुहुन्छ?
भाषामा अलि गाम्बात्य गरेर त्यही अरूको विश्वास गर्नु।
मेरो हिसाबमा चाहिँ अब म चाहिँ के भन्छु भने अब मेरो अब यहाँ आउँदाखेरि भाषै थिएन, म त अरूतिर एप्लाई गर्दा गर्दा एकदम आशै मारेर अनि त्यो आफूले डकुमेन्टेसनहरू सबै थोक गर्दा पनि मैले केही मेरो एकदम केही पनि त्यसमा हातै छैन, सब कन्सल्टेन्सीले अब त्यही तरिकाले गर्दा अब मलाई आश पनि थिएन, अब भए हुन्छ नभए हुँदैन बसिन्छ भन्ने त्यो थियो।
हजुर हजुर,
अब मेन कुरा चाहिँ भाषै चाहिँ भन्दिनँ, मान्छेको मन हुनु भने भाषा मलाई 1-2 महिनामा, 2-4 महिना, 1-1.5 वर्षमा भाषा बनिहाल्छ, भाषा चाहिँ भन्ने कुरा छैन। तर मान्छे अलिकति आफू स्ट्रङ हुनु पऱ्यो, आफूले स्ट्रङ पोइन्ट राख्नु पऱ्यो, काम खोजिदिने मान्छेहरू।
आफूमा स्ट्रङ भएपछि
अब यहाँनिर सेउखा बिना आफै खोजेर त जागिर अब जब पाइन्छ भन्ने त अलिक चान्सेस कमै हो, कसैले सेउखा गरिदियो भने फ्याट्ट भइहाल्यो। अब त्यसको लागि त पुरानै मान्छे खोज्नु पऱ्यो, अब त्यसको लागि पनि अलिकति आफू नै बोल्ड भएर त्यही तरिकाको कुरा राख्न पऱ्यो।
त्यसको लागि हजुर। अनि चाहिँ अहिले तपाईँहरू दुइटै भाषा विद्यालय पढिराख्नु भएको छ। अब तपाईँको सवालमा चाहिँ तपाईँ अब नेपालको युनिभर्सिटी नै ग्रेजुएट हुनुहुन्छ, अब एक वर्षपछि वर्किङ गर्ने चान्स पनि हुन्छ। अनि दुवैको सवालमा यदि भोलि चाहिँ तपाईँ भविष्यको सोच प्लान चाहिँ के छ, भोलि जापानको स्टडी सकेर नेपाल फर्केर चाहिँ के गर्छु भन्ने सोचमा हुनुहुन्छ या होइन अब चाहिँ देशको राजनीतिक अस्थिरताका कारणले देशमा अहिले केही गर्न सक्ने बाटो छैन, अब हामी चाहिँ जापानमा नै के गर्छौँ भन्ने सोचमा हुनुहुन्छ?
अब मैले भन्नुपर्दाखेरि चाहिँ अब पहिलेदेखि नै अब आफ्नो चाहिँ अब आफ्नै एउटा केही थालौँ, कसैको अन्डरमा काम गर्नुभन्दा पनि होइन, आफ्नै काम गरौँ, आफै गरौँ भन्ने एउटा विचार थियो। अब सबैको लागि पैसा त हो चाहिने।
हजुर
अब यदि अब त्यो सपना त्यो देखेको कुराहरू अब पुर्याउन सकिने, त्यतिको आफूले इन्भेस्ट गर्न सकिने कमाइएछ भने आफै केही गरौँला आफ्नै ठाउँमा, अब नसकिन्जेल त अर्काकै ठाउँमा कमाउनै पऱ्यो, बस्नु पऱ्यो।
हजुर। अनि तपाईँको सवालमा चाहिँ के सोच्दै हुनुहुन्छ?
मेरो चाहिँ अब अहिले 1-2 वर्षमै नेपाल गएर केही गरौँला भन्ने जस्तो यो राजनीतिक अवस्था चाहिँ अहिले ठिक छैन, बेहाल छ।
हजुर हजुर।
यो अवस्थामा नेपाल गएर केही गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा बरु अहिले 2-4 वर्ष यहीँ मेहनत गर्यो, यहीँ राम्रो गरेर पछि चाहिँ नेपालमा गएर केही गर्न सकिन्छ कि केही गर्ने सोच चाहिँ राखेको छु मैले।
अनि तपाईँहरू जब फर्स्टचोटि जापान आउनुभयो भने तपाईँ कन्सल्टेन्सीहरूलाई कन्सल्टेन्सी हुन्छ नि, जुन तपाईँलाई जापान पठायो नि, जब जापान आउनुभयो भने उहाँहरूले गरेको कुराभन्दा जब आफैले जापान आएर भोग्नुभयो त्यो चाहिँ के फरक पाउनुभयो या उनीहरूले भनेका कुराहरू मिल्दोजुल्दो नै थिए? जापान उहाँहरूले जस्तो सपना देखेर जापान पठाउनु भयो नि त्यस्तै थियो या तपाईँले टोटल्ली अहिले आफैले भोगिरहँदा फरक पाउनुभएको छ?
फरक त अब त्यस्तै हो, जहाँ गयो भने दुःख त गर्नैपर्छ मेन कुरा।
हजुर।
अब अरू कुरा भनेको त अब त्यस्तो खासै चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ भएन।
तपाईँ
होइन, मेरो चाहिँ लगभग लगभग उहाँ नेपालको सेन्सेहरूले भनेको कुरा र अब यहाँ आएर भोगेका यो कुराहरू लगभग लगभग मिल्दोजुल्दो।
अब चाहिँ नेपालबाट चाहिँ जापानमा विद्यार्थी भिसामा अब तपाईँको अनुभवको आधारमा चाहिँ आउन चाहनेहरूका लागि चाहिँ अन्तिम सुझाव चाहिँ के छ? के गरेर आउँदा चाहिँ लाइफ जापानमा चाहिँ लाइफ बेटर बनाउन सकिन्छ है, कामहरू यसरी पाउन सकिन्छ है भन्ने केही सुझाव छ र नआइरहेका र अब नयाँ आउन चाहने विद्यार्थीहरूका लागि चाहिँ?
मेन भनेको अलि भाषा अलिक राम्रो बनाउनु पर्यो। अनि यो विदेश भन्ने बित्तिकै धेरै एक्सपेक्ट गर्नु हुँदैन, एक्सपेक्ट नगरिकन होइन आएर पढ्नुपर्छ, पढेर बिस्तारै वर्किङ लगाएर बल्ल पैसा कमाउनुपर्छ भन्ने सोचले चाहिँ आउनुपर्छ।
हजुर,
जानियो, जाने बित्तिकै पैसा कमाउने यो सोच चाहिँ अलि राख्नु भएन।
तपाईँको विचारमा चाहिँ?
मेरो विचारमा चाहिँ अब मैले भन्नुपर्दा चाहिँ के हो भने मिहिनेत गर्न सक्ने मान्छे, आँट भएको मान्छे छ भने आउने हो, गर्ने हो, राम्रो ठाउँ छ, गऱ्यो भने गरिन्छ, ठाउँमा पुगिन्छ बिस्तारै, एकैचोटि
हजुर हजुर।
मेहनत गर्नेको लागि चाहिँ जापान एकदम राम्रो देश
पुगिने होइन।